साथीहरु नमस्ते। तपाईको बच्चा जन्मिँदैछ आज भने त्यो बच्चा जन्मिँदाखेरि चाहिँ त्यसले 90,000 रुपियाँ टाउकामा लोन लिएर जन्मिँदैछ। यदि नेपालमा जन्मिन्छ भने तपाईँ आज हुनुहुन्छ, तपाईँले पनि 90,000 लोन लिएर जन्मिँदै हुनुहुन्छ, अथवा तपाईँ जिन्दगीमा बाँचिराख्नु भएको छ 90,000 लोन लिएर। भोलि यो लोन तपाईँले तिर्नुपर्ने पनि हुनसक्छ। तपाईँ त भन्नु होला मेरो त लोनै छैन, मैले कहाँबाट कसरी तिर्न सक्छु। आज हामी त्यसैको विषयमा कुराकानी गर्छौँ। यो लोन कसले तिर्छ, यो लोन किन हो, कसरी हो, र नेपालमा जन्मेको कारणले गर्दा मेरो भागमा यतिको लोन कहाँबाट आइपुग्यो र कसरी आइपुग्यो। अब यसमा कुराकानी गर्दै जाँदाखेरि चाहिँ सबभन्दा सुरुमा त यो भिडियो अलिकति ट्रेनिङ टाइपको हुन्छ, अलिकति हामी यसमा सिक्ने कुराहरूमा धेरै फोकस गर्छौँ। हाम्रो उद्देश्य छ जति मैले मेरो बुद्धि अनुसार सिक्न सकेँ, बुझेँ कि यो सार्वजनिक ऋण भनेको के हो, यसले कसरी काम गर्छ र यो लिँदा नलिँदा देशलाई फाइदा बेफाइदा के छ, अथवा धेरै हुनु के बेफाइदा हो या थोरै हुनु फाइदा हो या थोरै हुनु बेफाइदा हो, धेरै हुनु फाइदा हो लगायतका कुराहरू हामी यो भिडियोमा कुराकानी गर्न जाँदैछौँ। र यो त 90,000 रुपियाँ तपाईँको थाप्लोमा ऋण छ भन्दै गर्दाखेरि के तपाईँ म यो ऋण घटाउँदै गर्छु, मैले अहिले चाहिँ यसको 1000 रुपियाँ हरेक महिना तिर्दै गएर 90 महिनासम्म सबै तिर्दै गएर सक्छु अनि मेरो टाउकोमा ऋण हुँदैन त भन्ने पो हो कि भन्ने पनि लाग्न सक्छ। त्यस्तो हो भने त्यस्तो होइन। त्यसैको बारेमा हामी आज यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो विषय छ लोनसँग रिलेटेड र त्यो पनि सरकारको अथवा आफ्नो देशको। पहिला देशको लोन हुन त पहिला व्यक्तिगत लोन बुझ्नुपर्ने हो, किनभने हामी पर्सनल फाइनेन्सको कुराकानी गर्छौँ। तर पर्सनल फाइनेन्सको कुराकानी गर्दै गर्दाखेरि पनि सरकारवालासँग जोडिएको लोनको हामी जति कुरा गर्छौँ त्यति नै कुराकानी गर्दै गर्दा हाम्रो आफ्नो व्यक्तिगत कुराहरू पनि आउँदै गर्छ। सबभन्दा सुरुमा त अहिले नेपालको सरकारले जुन लोन अथवा हाम्रो टोटल लोन छ यो चाहिँ लगभग 27 खर्ब रुपियाँ छ, 2.7 ट्रिलियन हो। एकजना व्यक्तिको नाममा लगभग 90,000 भन्दा बढी हुन आउँछ। यो चाहिँ यदि सरकारले यसको सही तरिकाले सदुपयोग गर्यो भनेदेखि चाहिँ यसले राम्रो गर्न सक्छ अथवा लोनले राम्रो गर्न सकिन्छ। यदि यसलाई सही सदुपयोग गरिएन भने लोनले राम्रो गर्न सक्दैन अथवा हामी झन् झन् दलदलमा फस्दै जान्छौँ। हामी यो ऋणलाई कसरी सही तरिकाको सदुपयोग हुन सक्छ एज अ पर्सनल र साथै देशको भन्ने पनि आज यसमा कुराकानी गरौँ। सुरुमा त सार्वजनिक ऋण भनेको के हो? सार्वजनिक ऋण भनेको एउटा देशले, एउटा राज्यले राज्य चलाउनको लागि कहिलेकाहीँ चाहिँ कुनै चिजहरू एउटा चिजको लागि बजेट बनाएको हुन्छ, त्यो पूर्ति नहुन सक्छ। मलाई एउटा बाटो बनाउन छ, मलाई 10 अर्ब चाहियो, 10 अर्ब मसँग मेरो बजेट मेरो देशमा मसँग छैन अथवा देशसँग छैन भने मलाई 5 अर्ब छ, अब बाँकीको 5 अर्ब मैले अथवा देशले बाहिरबाट अरूसँग ऋण लिएर त्यो बाटो कम्प्लिट गर्नु पर्यो भने त्यो एउटा ऋण भयो। अर्को नर्मल्ली कहिलेकाहीँ खर्चै चलाउनलाई छैन, कर्मचारीलाई तलब दिनको लागि पैसा छैन, केही महामारी आयो भने कहिलेकाहीँ जस्तै सिम्पल अहिले स्वास्थ्य बिमाको हामीले केही दिन पहिला कुराकानी गऱ्यौँ, मैले स्वास्थ्य बिमै चलाउन नसक्ने भएँ भने केही समयको लागि जहिलेसम्म चलाउन सक्दैन त्यसलेसम्मको लागि मैले ऋण लिएर पनि यसलाई धान्न सक्छु कि राज्यको लागि भन्ने हुनसक्छ। अथवा कहिलेकाहीँ महामारी जस्तै कोभिड आयो, त्यति बेला गाह्रो भयो, उपचार गर्नु पर्यो, जनतालाई स्वास्थ्य सेवा दिनु पर्यो, त्यो बेला सिम्पल हेर्दाखेरि चाहिँ हामीले यसको चाहिँ कहाँ कहाँ युज गरिने भयो, यो आफ्नो बजेट घाटा पूर्ति गर्न, विकास आयोजना सञ्चालन गर्न, आकस्मिक परिस्थितिहरू महामारी, प्रकृति प्रकोप यस्तोको लागि पनि युज गर्नको लागि लिन सकिन्छ। र नर्मली यो दुई तरिकाबाट लिने गर्छ, एउटा चाहिँ आन्तरिक हुन्छ भने अर्को वैदेशिक हुन्छ, एक्सटर्नल डेप्ट र डोमेस्टिक डेप्ट भनेर यसलाई भन्छ। यो आन्तरिक ऋण भनेको चाहिँ सरकारले पैसा लिन्छ अनि सरकारले लिएको पैसा जनतासँगै लिन्छ। कहिलेकाहीँ तपाईँले चाहिँ वैदेशिक रोजगार बचत पत्र अथवा डेप्ट भन्ने, वैदेशिक रोजगार डेप्ट भन्ने हुन्छ अथवा ऋण पत्र भन्ने हुन्छ, जुन वैदेशिक रोजगारीमा भएकाहरूबाट उनीहरूलाई बोन्ड दिएर उनीहरूको पैसाको ब्याज दिने हिसाबले कहिलेकाहीँ निकाले हुन्छ, नागरिक बोन्डहरू निकाल्ने गर्छ। एज अ पर्सनको रूपमा हेर्दाखेरि फेरि सबभन्दा सेफ मानिन्छ त्यसलाई, किनभने सरकारले नै ऋण रिप्लाई न अथवा ब्याज नदिने, सावा नदिने भन्ने हुँदैन। तर सरकारको रूपले चाहिँ सरकारले चाहिँ त्यो आफ्नो खर्च चलाउनको लागि या जस कुन कुन चिजको लागि ऋण चाहियो त्यही चिजको लागि उसले ऋण लिने भयो। यो गर्दाखेरि नर्मली नागरिकसँग मात्रै लिने भएन, नेपाल राष्ट्र ब्याङ्क मार्फत जारी गरिने सरकारी बन्ड भयो, त्यसै गरी व्यावसायिक ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिइने ऋण, नागरिकबाट सङ्कलन गर्ने बचत पत्र, यसको बारेमा मैले तपाईँलाई भने। यो पनि सरकारको जुन तपाईँ हामीले तिर्नुपर्ने 90,000 अहिले पुगेको छ, त्यो हामीले नै ऋण सरकारलाई दिएर त्यही सरकारले फेरि हामीलाई नै तिर्नुपर्ने ऋण होइन ब्याज दिन्छ, हामीले नै सरकारलाई ऋण दियौँ र हाम्रै टाउकामा थपिएको ऋणको त्यो भोल्युम पनि हो। ओके, अब हामी अझै अगाडि बढ्दै जाऊँ। यहाँनिर एक्सटर्नल लोनमा चाहिँ यसमा नर्मली नेपाल सरकारले लिने एक्सटर्नल लोनहरू विश्व ब्याङ्कबाट लिन्छ, त्यसरी एसियन डेभलपमेन्ट ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, द्विपक्षीय ऋण जस्तै चीन, भारत, अमेरिका लगायतका सहरहरूबाट लिने देशहरूबाट, सरकारहरूबाट। यसमा चाहिँ मैले पनि तिमीलाई लोन दिन्छु, तिमी पनि मलाई लोन देऊ भन्ने सिस्टम हुन्छ। यहाँ चाहिँ लोन एकअर्कामा आदान प्रदान गर्ने सिस्टम बनाउँछ। अब यो अलि धेरै भाषमा नजाउँ, हामी के बुझौँ भने दुई टाइपका लोन हुँदो रहेछ। एउटा चाहिँ जनताबाट, ब्याङ्कबाट देशभित्रै लिइने, सरकारले आफ्नो सरकार चलाउनुको लागि भने, अर्को चाहिँ एउटा जुन बाह्यबाट लिने भयो, बाहिरबाट, जसमा World Bank, Asian Development Bank, अन्तर्राष्ट्रिय मुद्रा कोष र यसमा अरू देशहरू, कन्ट्रीहरू पनि परे। अब ऋण नेपालमा मात्रै लिने हो त अरू देशमा लिँदैनन् कि नेपालमा ऋण लिएर हामी एकदम थर्ड क्लास भइरहेछौँ, गरिब भइरहेछौँ भन्ने टपिकमा चाहिँ हामी जान्छौँ। तर त्यो टपिकमा जानुभन्दा पहिला नेपालमा चाहिँ यो ऋण किन बढिरहेको छ त्यो विषयमा थोरै कुराकानी गरौँ। नेपालमा अहिले केही वर्षदेखि हाम्रो सरकारी बजेट, सरकारी खर्च छ त्यो एकदम बढिरहेछ। जस्तै जसरी सङ्घीयता सुरु भयो, त्यसपछि हरेक सङ्घीय सङ्घमा अथवा एउटा सङ्घीय राज्यमा पनि अलिक धेरै कर्मचारीहरू अनि धेरै अब छ, तपाईँलाई थाहा नै छ, मैले त्यो धेरै भनिराख्नु परेन, धेरै साथीहरूलाई थाहा छ कि जसरी पहिला एउटा मात्रै राज्य थियो भने अहिले एक हिसाबले अरू अरू अलग अलग छोटा छोटा राज्य पनि भयो हामीसँग, त्यहाँको आफ्नै एउटा संसद हुन्छ। यो सबै खर्च बढ्दै जाँदाखेरि चाहिँ यो ऋण, सरकारी खर्चहरू बढ्यो। अर्को चाहिँ अब बिस्तारै जसरी देशहरू अरू देशहरू डेभलप भइरहेछन् त्यसै गरी हाम्रो देश पनि डेभलप त गर्नु पर्यो। विकास चलिरहेछ, अहिले रोडको विकास हेर्नुहुन्छ भने पहिलाभन्दा राम्रो छ, धेरै चिजहरूमा विकास छ, जुन विकास बढ्दै जान्छ यो गर्दाखेरि पनि हामीलाई यो लागिरहेको अथवा हामीले हाम्रो ऋणहरू बढिरहेको छ। अब मेन चाहिँ त्यही नै हो, हामीसँग आर्थिक स्रोतको अभाव छ। आफूसँग पैसा हुन्थ्यो भने आफ्नै पैसाले देशले बाटो बनाउँथ्यो, आफ्नै पैसाले सरकारी कर्मचारीलाई पैसा दिन्थ्यो। हामीले केही समय पहिला सुनेका थियौँ एउटा कुन डिपार्टमेन्टमा हो पैसा 3 महिना 4 महिनादेखि पैसा स्यालेरी दिनै नसकेको अवस्था पनि थियो नेपाल सरकारसँग। यस्तो यस्तो छ। अनि अधिक सरकारी खर्च हैन, प्रशासनिक खर्च, अनुत्पादक खर्च भन्ने एउटा छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी यसको बारेमा यो पछि अलिकति थोरै डिस्कस गरौँला। ठुला परियोजनाहरूको लागत बढ्दै जानु, अब यो अर्को एउटा इम्पोर्टेन्ट छ, किनभने परियोजनाहरू समयमै बनाइयो भने परियोजनाहरूको लागत बढ्दैन। जस्तै मान्नुहोस् फर इक्जाम्पल एउटा प्रोजेक्ट भयो 20 करोडको, सिम्पल एउटा 20 करोडको प्रोजेक्ट छ। त्यो प्रोजेक्ट प्रोजेक्सन गर्दाखेरि जब मैले टेन्डर हाल्छ कसैले, त्यति बेला चाहिँ सिमेन्टको भाउ एउटा हुन्छ, अब अरू मेटेरियल्सहरूको भाउ भयो, सायद त्यति बेला त्यहाँको जग्गालाई दिनुपर्ने मुआब्जाको कुराहरू होला, इम्प्लोइमेन्टको कुराहरू होला, जागिरको कुराहरू, जति मान्छेले काम गर्छन्, आयातको कुराहरू होला, बाहिरबाट ल्याउनु पर्ने सामानहरू, बाहिरबाट ल्याउने सामानहरूमा चाहिँ यो इन्फ्लेसन अथवा हाम्रो पैसाको भ्यालु घट्नु र अमेरिकी डलरको भ्यालु जति बढ्नु त्यसमा पनि फरक पर्छ। फेरि त्यसले त अर्को चिजलाई पनि दुई ठाउँमा हिट गर्छ। त्यसले एउटा त सामानको रेट बढ्ने भयो पैसा बढ्दै जाँदाखेरि अटोमेटिकली, किनभने अहिले मानौँ मैले एउटा सामान किन्दैछु $2मा, सेम $2मा अहिले किन्दाखेरि त्यो सेम $2मा किन्दाखेरि त्यो 140को दरले लगभग हिसाब गरौँ 138को दरले 280 भयो $2को। अब अर्कोचोटि पनि मैले $2मै सामान किनेँ तर त्यो 150 पुगिसकेको छ भने त मैले त त्यसलाई 280को 300 तिर्नु पर्यो। यो त सामान्य डलरको 1-2 डलरको कुरा भयो, यहाँ अरबौँ खरबौँको कुरा हुन्छ। भनेपछि यो भोल्युम त वात्तै बन्ने भयो। अनि ठ्याक्कै जुन सोचेको टाइममा हुन्छ त्यो टाइममा परियोजना सकिँदैन। हामीले देख्न सक्छौँ यो बाटो यहाँको आशिषजी तपाईँहरूको घरतिर जाने बाटो छ नि, के अरे बुटवल नारायणघाट बाटो कति वर्ष भइसक्यो भन्न खोजेको, त्यो त अझ म्याद बढ्दै म्याद बढ्दै त्यस्तो भइसकेपछि त सबै चिजहरू बढ्ने भयो। र जुन प्रोजेक्सन गरिएको हुन्छ, जुन एउटा बजेट बनाइएको हुन्छ त्यसले पुग्दैन, जुन पनि एकदमै ठुलो परियोजना, यो कारणले गर्दा नै हाम्रो लागत बढ्दै जान्छ। अर्को अब यो त भयो नि जस्तै अर्को चाहिँ हामी के भयो भने वैदेशिक ऋणमा चाहिँ निर्भरता छौँ क्या, हामी एकदम निर्भर छौँ। यसले लक्ष्य के राखिन्छ भने लोन उठाउने लक्ष्य राखिन्छ, यति यो वर्ष यति लोन उठाएर यो गर्ने भन्ने लक्ष्य राखिन्छ। हाम्रो निर्भरता चाहिँ कस्तो हुनु पर्यो भने एउटा देश चलाउनु भनेको एउटा कम्पनी चलाउने हो, एउटा घर चलाउने हो भन्ने तरिकाले सोच्यो भने अर्कै टाइपको हुन्छ सिस्टम। अब यहाँ त खोइ त्यतातिर नजाऊँ धेरै डिपमा। अहिले नेपाल सरकारले यदि अरूलाई होइन हामीलाई सहयोग गर, सहयोग भनेको ग्रान्ट हुन्छ नि, जस्तो कि यहाँ छ वैदेशिक ऋणमा निर्भरतामा चाहिँ नेपाल सरकारले संस्थाहरूबाट अनुदान भन्दा पनि ऋण धेरै लिने गरेका छन् कि, बुझ्यो भन्दा अनुदान भनेको चाहिँ पैसा तिर्नु परेन, सहयोग हो। केही सहयोगहरू आएको थियो बन्द भयो अहिले भन्ने कुरा तपाईँले सुन्नुभयो होला, बन्दै त थाहा छैन, त्यस पज भएको कारण भन्ने हो त्यो है। अब अर्को चाहिँ के भयो भन्दाखेरि ऋण लिने कुरा भयो क्या। डाइरेक्ट ऋण भनेको त्यसको ब्याजसहित रिटर्न दिनु पर्यो। ब्याज हामीलाई ब्याङ्कले दिने जस्तो 9-10% हुँदैन, तर पनि ब्याजसहित रिटर्न दिनु पर्यो, सामा र ब्याज। ग्रान्ट भनेको जुन अनुदान हो त्यो चाहिँ अनुदानको रिटर्न दिनु पर्दैन, त्यो चाहिँ एउटा कुनै प्रोजेक्टको लागि हुन्छ, त्यो सकियो। अब सार्वजनिक असरको के हुन्छ त? यो एकदमै सार्वजनिक यसमा असर चाहिँ के के पर्छ? सबभन्दा पहिला त यसको ऋणको असर देशको समृद्धिमा टेवा पुग्छ, तर अनुत्पादक क्षेत्रमा गरिएको खर्चले चाहिँ आर्थिक सङ्कट ल्याउँछ, कोल्याप्स हुन सक्छ अर्थतन्त्र नै, यदि सही ठाउँमा यसलाई सदुपयोग गरिएन भने, सही ठाउँमा सदुपयोग गरिएको छैन भने। त्यसैले हरेक नागरिकको एउटा जिम्मेवारी के पनि हुँदो रहेछ। हामीले यो भिडियो हेर्दै गर्दा गरिसकेपछि के पनि बुझौँ भने हाम्रो देशको पैसा कहाँनिर गइरहेछ, लगानी भइरहेछ अथवा लगानी भइरहेछ या खर्च भइरहेछ, त्यो कुरा बुझ्नु एकदमै जरुरी छ। ऋण तिर्न, ब्याज तिर्न बोझ, हामी एउटा उदाहरणमा हेरौँला अहिले। अब ब्याज तिर्ने, प्रत्येक वर्ष लिएको ऋणको ब्याज मात्र तिर्न ठुलो रकम खर्च गर्छ, जसले गर्दाखेरि विकासमा पैसा हुन सक्दैन। महँगी बढ्छ, महँगी बढ्ने भयो, डेफिनेटली महँगी बढ्यो, इन्फ्लेसन हुन्छ। ऋण लिएर बजारमा पैसा परिचालन गर्यो, वस्तु अथवा सेवाहरूको वात्तै बढ्यो भनेपछि त सामानहरूको रेट बढ्न थाल्यो। अर्को डलरको इन्फ्लेसनको कुराहरू पनि आउँछ। अर्को कर वृद्धिको सम्भावना हुन्छ, किनभने सरकारले ऋण तिर्न नागरिकहरूबाट कर बढी उठाउनु पर्यो, ऋण तिर्नु पर्यो, त्यसको ब्याज तिर्नु पर्यो, ब्याजको स्याज हुँदै जान्छ पछि पछि, ब्याजको स्याज चाहिँ हुँदैन, ब्याज त तिर्नु पर्यो, सामा र ब्याज किस्ता भन्ने हुन्छ नि, जसरी हामीले ब्याङ्कको किस्ता तिर्छौँ घर बनाउँदा लिएको ब्याजको, त्यसै गरी सरकारले पनि त लिइरहेको हुन्छ, त्यो तिर्नु पर्यो। त्यसले गर्दा विकासमा असर पर्छ, करहरू बढ्दै जाने भयो, दीर्घकालीन आर्थिक समस्या पर्न सक्छ। यो सामान्य कुरा भन्दा पनि यसलाई म्यानेज सही तरिकाले गरिएन भने एकदमै यसले चाहिँ भोलि देशमा आर्थिक सङ्कट लिएर आउन सक्छ। तर म्यानेज गरियो भने फेरि यसको कति धेरै फाइदा छ हामी अहिले बुझिहाल्छौँ, थाहा हुन्छ। अरू देशहरूले चाहिँ लोन लिया छन् कि छैनन्, लिन्छन् कि लिँदैनन्, त्यो पनि हामी यो भिडियोमा कुराकानी गर्छौँ। लिया छन् भने हाम्रोभन्दा कम होला कि तिनीहरूका टाउका हाम्रोभन्दा धेरै पो लोन छ कि, त्यो पनि हामी बुझ्छौँ। अब नेपालको सरकारले ऋण व्यवस्थापन कसरी गर्न सक्छ भन्ने अलिकति हेरौँ। एक त उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्छ, जसमा चाहिँ कृषिमा आधुनिकीकरण गर्ने, आत्मनिर्भर बन्न सक्छ, जलविद्युत उत्पादन गरेर विस्तारमा राजस्व वृद्धि गर्न सक्छ, पर्यटन प्रवर्धन गर्न सक्छ, डिजिटल अर्थतन्त्र प्रविधिमा लगानी गरेर। यो चाहिँ सबैभन्दा ठुलो हो, यति नै गर्न सक्छ अहिले हाम्रो सरकारले। सबभन्दा पहिला त कृषिमा आधुनिकीकरण भनेको नयाँ नयाँ औजारहरू लिएर आउन सक्छ, नयाँ नयाँ बिउ बिजनहरू लिएर आउन सक्छ, थोरै समयमा अथवा थोरै ठाउँमा राम्रो उत्पादन हुने हुन सक्छ, त्यसपछि त्यसलाई प्रवर्धन गर्न सक्छ। अहिले 50-60% तरकारी इन्डियाबाट आउँछ भने त्यसलाई घटाउन सक्छ, पहिलो स्टेपमा त्यसलाई कम गर्न सक्छ, 60% आउँछ भने 55 बनाउन सक्छ, बिस्तारै बिस्तारै केही वर्षमा त्यसलाई जिरो बनाउन सक्छ। जिरै नहोला, मान्छेलाई अलग अलग चिजहरू खान मन लाग्ला, प्र्याक्टिकली जिरो नहोला, र पनि कमसेकम अरू निर्यात गर्न सक्छ, यो देशबाट अरू देशहरूमा लान सक्छ। हामी खाडीका देशमा बसेर फलानु देशबाट आएको भनेर यत्रो बोर्ड देख्न सक्छौँ भने हाम्रो पनि यो हाम्रो नेपालबाट आएको नेपालको झन्डा सहितको टन्न तरकारी देख्न सकियोस्, त्यो गर्न सक्छ। अर्को जलविद्युत त हाम्रो सबभन्दा ठुलो चिज हो। जलविद्युत त यति ठुलो छ तपाईँको जलविद्युतको स्कोप कि हाम्रोमा त के छ र, हामीले त के युज गरेका छौँ र जलविद्युतको। यसको लागि चाहिँ आफ्नै देशमा पनि उपभोग बढाउन सकिन्छ यसको। अब यी विधा आउँदैछन्, मान्छेहरूले चाहिँ बिस्तारै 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 आफ्नो लाइफलाई कम्फोर्टेबल बनाउँदैछन्, एसी हाल्छ मान्छेले, इलेक्ट्रोनिक सामानहरू धेरै युज गर्छ, जसले गर्दाखेरि ग्यास आयातमा कम गर्न सकिन्छ। त्यहाँबाट फेरि पैसा आफ्नो देशको पैसा आफैमा आयो, रोलिङ हो कि पैसा भने रोलिङ हो। अनि आफ्नो देशबाट बनाएको चिज बाहिर पठाउन सक्यो भने बिजुली पनि बाहिर पठाउन सक्यो। बङ्गलादेशले अहिले बिजुली किन्न सम्झौता गरिसकेको छ, इन्डियामा बिजुली बेच्न सक्यो भनेपछि अरू देशहरूमा पनि अब लाइनहरू मिल्यो भने हाम्रो आसपासका साउथ एसियाका कन्ट्रीका अरू देशहरूमा बेच्न सकिन्छ होइन। यही चिजहरू छ। अर्को भयो भने पर्यटन प्रवर्धन त हाम्रो लागि सबभन्दा, म हरेक देशमा जुन देशमा म पुगेको हुन्छु त्यो देशमा पुग्दाखेरि चाहिँ मेरो दिमागमा के आउँछ सधैँ एउटा कुरा भनेदेखि चाहिँ हामीले पर्यटनमा केही गर्न सकेकै छैनौँ। हाम्रो त्यो स्वर्ग हो र मान्छेलाई स्वर्ग जाने मान्छेको जिन्दगीभरिको चाहना हुन्छ र त्यही स्वर्ग पनि हामीले मान्छेलाई लिएर जान सकेका छैनौँ भन्ने चाहिँ सधैँ मलाई एकदम पीडा हुन्छ, बोध हुन्छ। धार्मिक पर्यटनको हिसाबले हेर्नु भने बुद्ध जन्मेको देश, बौद्धिक धर्मावलम्बीहरू यति धेरै छन् साउथ इस्ट एसिया जस्तै भियतनाम, थाइल्यान्ड, कम्बोडिया लगायतका देशहरूका आउन, चाइना त सबभन्दा ठुलो देश भइहाल्यो। हिन्दूको लागि एकदम मेन कन्ट्री, पशुपतिनाथ भएको देश। इन्डियामा 140 करोड मान्छे बस्छन्, ती मान्छेबाट ती मान्छे होइन चाइना यता साउथ इस्ट एसियाको यी कन्ट्री र त्यो इन्डियालाई मात्रै पकेट्न सकियो भने अब त्योभन्दा अलिकति टाढा गएपछि योगा ध्यान जस्तै मान्छेहरू ऋषिकेश कति धेरै मान्छे आउँदो रहेछन्। ऋषिकेश केही दिन जाँदाखेरि देखाएको थियौँ, युरोपतिरबाट अमेरिकातिरबाट कति धेरै मान्छेहरू आउँछन्। ट्रेकिङ होइन, नेचर, मेडिटेसन, आनन्दले यो अलिकति टाढा गएपछि यहाँ काठमाडौँबाट आधा घन्टाको ड्राइभ गरेर कतै जानै पर्दैन। चाहिँ अहिले म जहाँ छु यहाँबाट तपाईँको 10 मिनटको ड्राइभमा यति शान्त ठाउँमा पुग्न सकिन्छ। मेडिटेसन अटोमेटिक मेडिटेटिभ हुन्छ। पर्यटनलाई त यति धेरै गर्न सकिन्छ यो देशमा। जसरी पर्यटन आउँदै गर्छन्, पर्यटनले चाहिँ पर्यटनको लागि अर्को कुरा देशले प्लेन किन्न सक्छ। आइडिया मात्रै भएर भएन भनेको भोलि तपाईँ हामीले सुनेको छौँ, हामीलाई आइडिया छ, तपाईँ भोलि कुनै ठाउँमा पुग्नु भयो भने तपाईँले गर्नु होला, तर कमसेकम प्लेन किन्यो, प्लेनलाई चाहिँ एउटा ट्रान्जिट बनाउन सक्छ हाम्रो देशमा। ट्रान्जिट बनाएको एउटा देशबाट अर्को देशमा जान छैन, 5 दिनको 6 दिनको ट्रान्जिट बनाएर मान्छेले बस्न सक्छ, घुम्न सक्छ। आफ्नो देशको प्लेन भयो भने आफ्नो देशमा ट्रान्जिट बनाउन सकिन्छ, अरू देशको आएर बनाइँदैन हाम्रोमा ट्रान्जिट, कि त अरूसँग अप्रोच गर्न सकिन्छ। आफूले प्लेन किन्न सकिएन भने प्लेन फेयर कम हुन सक्छ। प्लेन फेयर कम भएपछि मान्छेले टिकट धेरै काट्छन्, टिकट धेरै काट्छ, घुम्न आउँछन्। भर्खर भर्खर एउटा न्युज देख्दै थिएँ, पोखरामा चाइनाबाट एउटा एयरलाइन्सले एउटा दुईवटा चार्टर फ्लाइट गर्दैछ अरे, त्यसपछि रेगुलर हप्तै पछि गर्दैछ अरे भन्यो भने सायद सिचुवानले होला, सिचुवान जस्तो लागिरहेको छ मलाई। भनेपछि यस्तो यस्तो चिजले चाहिँ पर्यटन बढाउने यसरी हो। यसरी बढ्यो भने त्यहाँबाट अटोमेटिकली जब पर्यटन बढ्छ अटोमेटिकली देशले समृद्ध गर्छ। कति धेरै छन् पर्यटनमै फोकस गरेर पर्यटनकै थ्रुबाट बिजनेस बढाएका देशहरू पनि कति छन्, त्यसको अर्थ छ। र प्राविधिक र रोजगार सिर्जना गर्नु, यो त अर्को हामीसँग ठुलो अपर्च्युनिटी छ। इन्टरनेट हाम्रो देशमा सस्तो दिइरहेको छ, अहिलेसम्म सस्तै छ, कस्ट अफ लिभिङ सस्तो छ हाम्रो देशमा। यदि भिजाको फेसिलिटेसन र अरू अरू सुविधाहरू हुने कुनै एउटा सिटी बनाइदिने, या आसपासमा बनेपातिर या कतै एउटा राम्रो सिटी बनाइदिने, त्यहाँनिर एभ्रिथिङ सबै फेसिलिटी छ। विदेशको जस्तो मार्केट छ, विदेशको जस्तो सामान किन्नेहरू ठाउँ छ, सबै थाहा छ। डिजिटल नोमाड भन्ने हुन्छ, संसारभरिबाट मान्छेलाई आउनको लागि आग्रह गर्ने, उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिने, तिनीहरूलाई फ्यासिलिटी दिने। अब भिजाको पनि त्यही हिसाबले हाम्रो देशमा भिजाको पनि त्यति धेरै कम्प्लिकेसन छैन, उनीहरूले के काम गरिरहेको छन् मोनिटर गर्न सकिन्छ, टेक्नोलोजी त्यही टाइपले बनाउने, उनीहरू डिजिटल नोमाडको काम गर्छन्, यहाँ बस्छन्, इन्टरनेसनल ट्रान्जेक्सन इजी बनाइदिने, इन्टरनेसनल ट्रान्जेक्सन इजी बनाउन मजाले सकिन्छ सरकारले चाह्यो भने। यी सबै चिजहरूलाई यो के हेर्न भएन भने मेरा जनता भने अलिकति गरिब छन्, यिनीहरूको लो अवेर छ, यिनीहरूले पैसा ठगिन्छन् मात्रै, पैसा बाहिर मात्रै पठाउँछन् कि हाम्रा देशका धेरै सबै मान्छेहरू करप्टै हुन्, यिनीहरूले अलिकति फ्लेक्सिबिलिटी दियो भने त सबै करप्सन नै गर्छन् भन्ने सोच मात्रै राखियो भने त त्यो त कहिले पनि इम्प्लिमेन्ट हुँदैन। तर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हामीसँग यो छ, त्यो सबै करप्टलाई सम्हाल्ने पनि मेकानिजम यो छ, अनि यो मुद्रालाई पनि कन्ट्रोल गर्ने हामीसँग मेकानिजम यो छ। अब विदेशका मान्छेलाई आउन दिउँ भनेर एउटा प्लान बनाउन सकिन्छ, छिटो गर्न सकिन्छ, बिस्तारै बिस्तारै भइरहेछ, तर एकदम स्लो स्लो लेनमा भइरहेछ कि फास्ट लेनमा गर्नु पऱ्यो। अहिले धेरै चाँडो भइसक्यो समय। ऊ त अमेरिकाबाट पहिला आजभन्दा 20 वर्ष पहिला यहाँ कुनै चिज आउनलाई चाहिँ तपाईँको 1 वर्ष लाग्थ्यो, कुनै अमेरिकामा आज इन्भेन्सन भएको चिज अहिले आजको भरेको भरे इन्भेन्सन भने भोलि आउँछ, डिजिटल भोलि आउँछ, फिजिकल हो भने 1 महिना 10-15 दिनभित्र आइपुगिहाल्छ। त्यो टेस्ला नेपालमा आउन कति समय लाग्यो, आजभन्दा पहिला कुनै एउटा प्रडक्ट मानौँ त्यो टोयोटै आउनलाई सायद कति समय लाग्थ्यो होला। यी धेरै चिजहरू छन्, धेरै चिजहरू, यी चिजहरूलाई फोकस गऱ्यो भने पनि हुन्छ डिजिटल अर्थतन्त्रमा। अर्को सरकारी खर्चको नियन्त्रण, यसमा मैले धेरै केही भनिनँ। सरकारी अब खर्चहरूलाई चाहिँ यो खर्च हो, यो मेरो पकेटबाट गइरहेछ, भोलि मैले तिर्नुपर्छ भनेर जो ठाउँमा छ त्यसले सोच्यो भने यस्ता चिजहरू भइ नै हाल्छ। वैकल्पिक राजस्व स्रोतको खोजीमा पनि त्यो नयाँ कर प्रणाली लागू गर्ने, अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्ने, होइन, निजी क्षेत्रलाई विकासका प्रयोजनमा पब्लिक पार्टनरसिपवाला सिस्टम चलाउने, कतिपय गभर्मेन्टकै इन्टिटीहरू छन् तिनलाई पनि एज अ प्राइभेट कम्पनीलाई दिने पनि सिस्टम हुन्छ क्या। तर हाम्रोमा त्यस्तो गऱ्यो भने फेरि गभर्मेन्टका इन्टिटीहरूलाई प्राइभेट बनायो भने हाम्रो समस्या के हुन्छ भने, जस्तै मानौँ सिम्पल एउटा वैदेशिक रोजगार विभागलाई कुनै एउटा प्राइभेट कम्पनीलाई म्यानेज गर्न दिने भन्ने कुरा भयो मानौँ, फर इक्जाम्पल, बडो राम्रो म्यानेज गर्छ भने त्यहाँ त झन् धेरै करप्सन अनि झन् धेरै बदमासाइ हुनसक्छ। जस्तै मानौँ कुनै कुनै देशहरूको यो भिएफएस भन्ने एउटा प्राइभेट कम्पनी हो, भिएफएसको भिजा फेसिलिटेसन सेन्टर भन्छ जसलाई, होइन, भिएफएस सर्भिस भन्छ, विभिन्न देशहरूमा छ। हामी कुनै देश जाँदाखेरि त्यहाँ पुग्छौँ, त्यहाँ पुग्दा मैले सधैँ त्यही सोध्छु कि एम्बेसीले आफूले गर्नुपर्ने काम भिएफएसलाई दिन्छ, डकुमेन्टेसन त्यसले गरिदिन्छ, तर चार्ज चाहिँ महँगो छ, फेसिलिटी चाहिँ एकदम राम्रो दिन्छ, किन एकलौटी भएपछि चार्जहरू महँगो हुने भयो। धेरै चिजहरू छ। अब यसलाई चाहिँ सरकारले, सरकारमा बस्ने मान्छेले सोच्नुपर्ने कुरा हो। तर हामी सिम्पल तरिकाले के बुझौँ भने भिडियो धेरै लामो हुने भयो। सरकारले आज चाहिँ के गरिरहेछ, यसले सरकारले लोन तिरिरहेछ, नेपालको सरकारले, नेपालले आन्तरिक स्रोतहरूबाट ब्याज तिरेर पहिला लोन लिने अनि लोन तिर्ने यो वाला सिस्टम छ। अब कस्तो भयो भने म सिम्पल भन्छु तपाईँलाई, तपाईँ एउटा देश चलाउने भनेको एउटा घर चलाउने हो, सोध्नुहोस् सिम्पल घर चलाउनुहुन्छ तपाईँ, देश चलाउने एउटा कम्पनी चलाउने हो, एउटा घर चलाउने हो। अब यो अवस्थामा तपाईँको घरमा एक महिनामा 10,000 रुपियाँ खर्च हुन्छ, तपाईँसँग आज खानको लागि पैसै छैन, 1 रुपियाँ पनि पैसा छैन। यो 10,000 खर्च हुने भएपछि तपाईँलाई कसैले लोन दिन्छ भने छिमेकीले के भन्यो, लोन दिन्छु भन्यो, छिमेकीसँग 20,000 रुपियाँ लोन लिनुभयो। अब तपाईँसँग दुईवटा अप्सन छ, एक महिनामा 10,000 रुपियाँ खर्च हुन्छ, यो त खर्च हुन्छ नै, तपाईँसँग इन्कमको केही कमाइ नै छैन, जिरो कमाइ छ तपाईँसँग। यो 2 महिनाको लागि तपाईँलाई खर्च छ, तपाईँले 2 महिनाको लागि यति खर्च भयो। अर्को एउटा छिमेकीसँग लिनुभयो 20,000 रुपियाँ, त्यो 2 महिनाको लागि भयो। अब जुन छिमेकीसँग लिएको हो यसलाई त पैसा तिर्नु पर्यो, पछि पछि लिँदाखेरि फेरि यसलाई 10,000 रुपियाँ तपाईँले तिर्नुभयो, अब फेरि 10,000 बच्यो, त्यहीबाट खर्च चलाउनु भयो, जिन्दगी त बेकार भइसक्यो कि। अब एकदम यति ट्र्यापमा डुब्नु भयो कि तपाईँलाई चान्सै छैन यहाँबाट अगाडि बढ्ने। यसको लागि के हुनु पर्यो, एकदम सिम्पल भनेको तपाईँले 10,000 खर्च गर्नुहुन्छ भने तपाईँसँग 10,000 अथवा 10,000 भन्दा बढी कमाइ हुनु पर्यो, ताकि तपाईँले यो खर्च धान्न सक्नुहोस्। अब ठिक छ, तपाईँले कमाइ गर्नुभएको थिएन, तपाईँलाई अब आइडिया आयो कि 10,000 रुपियाँ मैले खर्च गर्छु, मैले 10,000 रुपियाँ जुन लिएको छु नि त्यो चाहिँ मसँग साइडमा भएको एउटा जग्गा छ, एकजना मान्छे चाहिँ जग्गा बाँझो राखेर कोरिया गएको छ, अब म योसँग यो जग्गा मन्थली 500 रुपियाँमा लिन्छु, भाडामा 500मै दिन्छु होला, 1000, अब हजारै रुपियाँ भनौँ ल, 500 1000 रुपियाँमा मैले भाडामा लिन्छु यो जग्गा, र त्यहाँ 40 दिने ड्याङ मुला लाउँछु, 40 दिने मुला लाएँ, त्यसमा मैले 500 रुपियाँको बिउ लिन्छु अथवा 1000 रुपियाँको बिउ लिन्छु, मलाई ठ्याक्कै बिउ बिजनको रेट थाहा छैन है, हाम्रो भाइहरूलाई बुवाहरूलाई अलि आइडिया हुन्थ्यो, मलाई थाहा छैन यो। 1000 रुपियाँको बिउ लिन्छु र 40 दिने ग्यान्टे मुला त्यो मुला लाउँछु, त्यो मुला लाएर कमसेकम पनि मैले केही नभए पनि 4000 3000 रुपियाँ लगानी कमाइ हुन्छ मेरो। भनेको मैले लगानी गरेँ कति, 1-2 हजार यता गरेँ, 1-2 हजार यता गरेँ, म मेरो आफ्नो मेन पावर छ मैले लाएँ, मेरो आफ्नो मेहनत गरेँ, मैले 4000 रुपियाँ कमाएँ, मेरो महिनाको 10,000 खर्च हुन्थ्यो, अब मैले रेगुलर 4000 कमाउन थालेँ मुला मात्रै लाएर भनेदेखि मेरो 6000 रुपियाँ खर्च हुन थाल्यो। अब मेरो 6000 चाहिँ मैले ऋणै खोजेर भने चलाउनु पऱ्यो अहिलेलाई, तर सधैँभरि जिन्दगीभरि 40 त्यो 4000 त कमाउँदिनँ मैले, भोलि मुला बढाउँछु, जग्गा बढाउँछु, अरू मुलाको ठाउँमा नयाँ चिज लाउँछु, अहिलेको लागि तत्कालको लागि यो गर्छु, तर फेरि फ्युचरको लागि के गर्छु, सुन्तला रोप्छु मेरो बारीमा, सुन्तला त आज खान दिँदैन, सुन्तलाले 4 वर्षपछि फल फल्छ, मैले सुन्तलाका 50वटा बोट लाउँछु, मसँग टन्न जग्गा छ, गाउँतिर अहिले त बाँझै छ भारी, सिम्पल कृषिलाई हेर्दैछु म यहाँ एकदम सिम्पल हिसाब गरेको। 50वटा जग्गा छ, 4 वर्षसम्म खान दिँदैन मलाई, 4 वर्षसम्म त मलाई यो सुन्तलाले त जिरो खानै दिँदैन, मैले हल्का फुल्का चलाउँछु। 4 वर्षसम्म मसँग 2 लाख रुपियाँ लोन पनि भएको हुन्छ गुजारा चलाउनको लागि लिएको लोन। यसो यसो गर्दाखेरि 4 वर्षपछि अब मसँग सुन्तला फल्न थाल्छ। अब मैले सुन्तला फलाएर एक महिनाकै तपाईँको 50,000 रुपियाँ, अब सुन्तलाको त सधैँ हुने भएन, सिजनमा अन एन्ड एभरेजमा महिनाको 50,000को हिसाबले मैले कमाइ गर्न थालेँ। भनेपछि यो लोन पनि मैले तिरिसक्छु। मेरो लागि 10,000 थियो खर्च, अहिले 20-25 हजार पनि भइसक्यो होला। मैले मेरो लग्जरी अलिकति लाइफ पनि अलिकति बढाएँ, अलिकति बेटर बनाएँ। अब जान पर्ने चाहिँ यसरी हो, सरकारले पनि गर्ने त्यही हो। एक ठाउँमा बाटो बनाउनुको लागि लोन लियो, त्यो लोन लिइसकेपछि त्यहाँबाट लोन लिएर बाटो पनि बनायो र त्यो बाटो कसैको लागि युजै भएन कि हिँड्न मात्रै युज भयो, अथवा त्यो बाटो बनाइसकेपछि त्यहाँका आसपासका जनताहरूले सुविधा पाए, तिनीहरूको लाइफ बेटर भयो, इजी भयो, नम्बर 1। नम्बर 2, त्यहाँको उत्पादनले बजार पायो। राम्रो बाटो भएपछि बिहान बेलुका जान आउनु मान्छेलाई, जस्तै मानौँ फर इक्जाम्पल मेरो धुनबेसीमा या नौबिसेमा मेरो घर छ, राम्रो बारी छ, काठमाडौँमा मैले सामान बेच्नु पर्ने छ, अब म डेली बिहान बेलुका आउन जान मलाई गाह्रो हुन्थ्यो, सुरुङ मार्गले मलाई सजिलो बनाइदियो भने मैले धुनबेसीमा या त्यहाँनिर नौबिसेमा सामान बनाउन सक्छु, त्यो सामान लिएर सुरुङ मार्ग हुँदै सट्टाएर काठमाडौँमा बेच्छु, फेरि घर जान्छु। त्यो बाटोले मलाई हेल्प गर्यो, इन्कम डेभलप गर्नलाई हेल्प गर्यो, मेरो समय बचाइदियो। यस्ता धेरै चिजहरू छन्। त्यसले के भयो त दीर्घकालीन रूपमा आफूलाई देशलाई सस्टेन बनाउन सहयोग गर्यो। यो यसरी काम गर्छ। अब हामी सरकारले चाहिँ के गर्छ, सरकारले गरी पनि त्यही रहेछ कि पुरानो ऋण लिनलाई नयाँ ऋण लिने, यदि जनताले नै तिर्नुपर्ने हुन्छ यो ऋण, यदि सरकारले तिरेन भने भोलिका दिनमा कहीँ न कसैबाट तपाईँको पकेटबाट भन्दा नि सिस्टम हुन्छ, जुन सिस्टम हो त्यसरी लिन सकिन्छ। सरकारले त्यही टाइपको नीति बनाउनु पर्यो। अब म तपाईँलाई अलिकति एउटा चिज देखाउन गइरहेको छु के लोन खराब हो त? लोन खराब एकदम थर्ड क्लास अथवा लोनले एकदम गतिलोसँग हामीलाई काम छैन त, लोन लिएर सबै खतम, लोनै लिनु हुँदैन त भन्ने कुरा गर्ने हो भने हामीले सम्पन्न मानेका देशहरू अमेरिकासँग 32.9 ट्रिलियन लोन रहेछ र यो प्रति व्यक्ति 98,204 रुपियाँ लोन रहेछ एकजना मान्छेको टाउकोमा, भनेको त 1 करोड लोन छ अमेरिकनसँग, हामीसँग त जम्मा 90,000 हो हुन त हेर्दाखेरि, तर त देशसँग त्यही टाइपको इन्कमको सोर्स पनि छ, त्यही टाइपको सम्पत्ति पनि छ, प्रोपर्टी पनि हुनु पर्यो नि त, एसेट्स पनि हेर्दा सिम्पल सोच्दाखेरि। अर्को एउटा देश छ चीन, चीनसँग 10,630 रहेछ। अर्को जापान हेर्नु त, जापान सबभन्दा धेरै प्रति व्यक्ति ऋण भएको देश चाहिँ जापान हो, जसको मान्छेको टाउकोमा 1,01,858 रुपियाँ छ, त्यति लोन छ तिनीहरूको टाउकोमा एकजना प्रति व्यक्ति आए, प्रति व्यक्ति लोन। भनेपछि मैले भारत चीनको पनि यसो खोजिरहेको थिएँ, त्यो खोज्दाखेरि मैले यस्तो भेटेँ, बङ्गलादेशको चाहिँ 797 रहेछ होइन, भनेको कति पर्यो? 80,000 होइन, कति बङ्गलादेशीसँग त कम रहेछ यार है, बङ्गलादेशको मान्छेसँग टाउकोमा ऋण। हाम्रो भारतको मान्छेहरू चाहिँ 1 लाख लगभग 2 लाख जति पर्यो, यिनीहरूसँग चाहिँ 80-90 हजार बङ्गलादेशको र हाम्रो उस्तै उस्तै रहेछ। नेपालले कुन कुन देशबाट ल्याएको छ भन्ने कुरा पनि हामीले गरिसक्यौँ। अब कुन देशले कति कति लोन लिएका छन् त भनेर हेर्ने हो भने पनि यहाँनिर एउटा डिटेल भेटियो। जस्तै युनाइटेड स्टेट्ससँगको लोन भनेको सबभन्दा धेरै लोन लिने एउटा युनाइटेड स्टेट भयो होइन, सबभन्दा युएसले सबभन्दा धेरै लोन लिएको छ, अर्को चाइना हो, अर्को जापान हो, अर्को युके, अर्को फ्रान्स, यी देशहरू चाहिँ सबभन्दा धेरै लोन लिने कन्ट्रीहरू रहेछन्। मतलब लोन राम्रो हो कि होइन र लोन हाम्रो देशमा कसरी युज भइरहेछ त्यो चाहिँ कमेन्टमा लेख्नु होला। जस्तै एउटा कुरा भन्न चाहेँ, हाम्रो देशमा लोन चाहिँ सबभन्दा अझ धेरै ठुलो लोन यो वृद्ध भत्ता दिनुमा पनि युज भएको छ है, एउटा कुरा त्यो चाहिँ जस्ट जानकारी तपाईँहरूको लागि। र कति भएको छ भने चाहिँ रबिनलाई अझै राम्रोसँग थाहा थियो। अब यो त सस्टेनेबल त भएन, त्यो त खर्च भयो, त्यसैले हाम्रो लोन सही ठाउँमा प्रयोग होस् र तपाईँले पनि आफ्नो ठाउँबाट सचेत हुनुहोस् र आवाज उठाउनुहोस् भन्दै आजको यो भिडियोबाट आज्ञा चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।